हाँसोबारी बिसाउनुहोस्, बदाम खान आउनुहोस्। चिन्नु भएन के जानुभयो रिसाए जस्तो गरेर नि त।
दिनु न उहाँ।
गाउँमा हाम्रो चर्की पिङ हाल्ने सिमलधारा त्यहाँ चर्के पिङ हालेर भन्ने बेला पिङ पिङ त्यति बेला
झारखण्ड लाग्यो।
टक्क सम्झना आएको थियो गोलचौरको। आज गोलचौरमा आइयो, बसियो, बदाम खाइयो, खुसी लाग्यो। गाउँ चाहिँ साह्रै सुन्न भएर रहेछ। 3 वर्ष 4 वर्षपछि गाउँ आउँदाखेरि गाउँ त एकदम सुन्न लाग्यो एकदम। ल अब चाहिँ घरतिर लाग्नु पर्यो। ल हामीलाई लग्ने गाडी पनि आयो। सातवटा कान्छा भाइले चाहिँ आनन्दले यस्तो अप्ठ्यारो बाटोमा पनि आज हामीलाई चाहिँ शान्तिपुरदेखि चाहिँ गाउँसम्म ल्याउनु भयो। भाइलाई धेरै धेरै धन्यवाद छ। बाटो चाहिँ साह्रै अप्ठ्यारो। अब यो बाटो चाहिँ अहिले बनाउनु पनि पर्यो। यो ठाउँमा बस्ने जनप्रतिनिधिहरू, समाजसेवीहरू अरू नभए पनि दुख बिमार पर्दाखेरि साह्रै गाह्रो हो नि। यो बाटो चाहिँ बनाउनु पर्छ सबैले। हामी चाहिँ यो बाटोमा चढेर जाने है। अब गोलु तिम्रो चाहिँ को फर्केर आएन त्यहाँ त? टक्क हाम्रो गाडी फनक्क घुम्यो गोलेचौरमा है। यस्तो गाडी घुम्ने दिन पनि आउनेछ। ल अलि अगाडि जानु भाइ, अगाडि हो। मन्दिरको नजिकै अलि वर गोलेचौरमा बसेर
गोले चरा होइन भाइ,
गोलु चौर
गोलु चोर नै होइन।
सबै खान जान्नु। भान्जी आउनु पर्यो खानु, आउनु। अर्को भान्जी नातिनी भान्जी आउनु। आज यो गोलो चौरमा बसेर हामी चाहिँ
बासी
हाम्रो बासीको गाउँ हेर्दै यो गोलचौरमा भएको दोकान पनि बन्द भइछ। गाउँबाट सबै मान्छे बसाइसराई गरेर चाहिँ तराईतिर गए, बन्द भएछ घर पनि। बारी पनि आधी बारी रहेछ, हल्का फुल्का खेती गर्ने। अब खेती गर्ने मान्छे नभएर होला नि। के गर्ने। पहिला पहिला यो पोखरीबाट के गर्थ्यो थाहा? पहिला पहिला गाउँमा पानी हुँदैन थियो, अनि यो पोखरीमाले चाहिँ यो भैँसी गाईहरू लिएर अनि यहाँ पानी खोलाउने काम गर्थ्यो। अहिले पल्तिर सानो पोखरी पनि रहेछ, डल्ले पोखरी पनि रहेछ। को पल्लो सबै गोलुको नामबाट आयो डल्ले पोखरी। आनन्द आयो होइन गोलु? के छ तिहार विशेष के छ गोलु छ तपाईँको अहिले? ठिक छ। तिहारमा बेर खाने हो?
हान्न बियो
के खाने हो? कोदो रक्सी?
कोदो रक्सी।
ह्याप्पी तिहार चिसो बिहार भन्ने गीत सुन्नुभयो होइन? अनि हाम्रो मिस बुनु के छ तिहार विशेष तपाईँको? सुनाउनुहोस्।
बिर्सेछु। बुन्नु त हेरेर बसेको।
अहिले चौबारीमा पनि टक्क सिमट लगाएको पुरो यो के को रुख अरे, यो लाँकोरीको रुख रहेछ।
यो के को रुख?
बुढो भन्छ।
हामी पनि बुढो भइयो, रुख झन् बुढो हुनुभयो, आम थाहा पाउँदा यसरी। ल आउनुहोस् त बदाम खाम भनेको तपाईँ कस्तो रहेछ पहिला पहिला जस्तै गर्नुहुन्छ त।
कालो के मामा गाडी लाएर कस्तो भयो?
आऊ ल नातिनी त नातिनी हुन्, बदाम खाऊ ल।
खानु खानु।
4 वर्षपछि आफ्नो जन्म ठाउँमा आएको यस्तो रमाइलो लाग्यो। साथीभाइ सबै भैली खेल्न जानुभयो।
त्यही नदी।
आयो माथि गोल। यहाँ माथि, यहाँ माथि उडिरह।
माथि पनि हान्न सक्छ।
यहाँ पुरै कुखुरा परेर पकाउँथ्यो।
हजुर। काले त खुवाउन निकाल्नु।
अब घर जाने बेला भयो, नचल, घर जाने बेला भयो। अब बन्द गरौँ है।
ओके, बन्द, स्टार्ट।
फाल्दै।
गाडी आउँछ एकछिन। ल बाई बाई गर गोलुृ बुनुले पहिला।
Bye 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 bye.
हामी घर जाने बेला भयो, भोलि देउसी भैलो हामी भेट हुन्छौँ भन्नु त ल। दर्शक महानुभावको ल त्यहाँदेखि बाई बाई गर ल।
Bye bye, भोलि हामी देउसी भैलोमा भेट हुन्छौँ।
ल ओके, बाई, गुड बाई।